ग्ल्याम भोग नेपाल 2026मा म उपविजेता बन्न सफल भएको छु। सँगै मैले फ्यान चोइस र बेस्ट लिडरसिपको पनि सब टाइटलहरू जित्न सफल भएँ र एकदमै खुसी छु। पक्कै पनि अब म्युजिक भिडियोतिर, गीत सङ्गीततिर त मैले धेरै अवार्डहरू प्राप्त गरिसकेको छु र यो मेरो लागि एउटा बिल्कुलै नयाँ अनुभव पनि थियो ऱ्याम्प मोडलिङतिर। र मैले चाहिँ पहिलोचोटि गर्ने बेलामा मैले अब फर्स्ट रनर अप हुन सफल भएँ। त्यो सँगै मैले फ्यान चोइस अवार्ड पनि पाएँ र अर्को बेस्ट लिडरसिपको पनि सब टाइटल जितेको छु।
हजुर,
तिनवटा चाहिँ उत्कृष्ट टाइटलहरू जित्न सफल भएँ म। जुनकिरी रोदी क्लब चाहिँ फाइदामै चलिरहेको कम्पनी हो भनेर बुझौँ।
राउन्ड फिगर छैन।
राउन्ड फिगर अब ठ्याक्कै भन्नै सकिँदैन, कहिले 8-10 लाख पनि फाइदा भइरहेको हुन्छ होइन। अगाडि त जहिले पनि अगाडि नै बढ्नुपर्छ जिन्दगीमा होइन, पछाडि भन्दा पनि अगाडि नै बढ्नुपर्छ। त्यो हिसाबले आफूले गर्न सक्ने कामहरू कन्टिन्यू गरौँ, कहाँनिर आफूले योगदान दिन सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ भनेर मैले जहिले पनि कोसिस गर्ने गर्छु। गीत सङ्गीत, मोडलिङ व्यवसाय होइन, सँगै अब ऱ्यामतिर पनि म त्यसरी नै अगाडि बढिरहेको छु। अब हाम्रो त्यहाँ मदिराहरू पनि बिक्री गर्ने भएको कारणले गर्दाखेरि अब त्यो गर्न नपाउने भनेको छ आज 15 गतेबाट 22-23 गतेसम्मलाई। त्यो हिसाबले गर्दाखेरि यहाँ त बन्दै हुने अवस्था छ।
चाहिँ अलिकति आरोप पनि लाग्छ कि किन यस्तो डान्स गराएको, किन यस्तो प्रस्तुति भइरहेछ यस्तो रोधी घरमा भन्ने हुन्छ। के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
अब यस्तो हुन्छ, हाम्रो यहाँ भनेको हामीले आउने पाहुनाहरूलाई मनोरञ्जन दिने हो होइन। अब त्यस्तो धेरै छाडाहरू त हामी गर्दैनौँ, कतै कहीँ कतै भयो होला, त्यो उहाँहरू पनि सुध्रिनुको लागि म अनुरोध गर्न चाहन्छु। र त्यस्तो धेरै छाडापन त छैन। दोहोरी साँझ भन्ने बित्तिकै एउटा आफ्नो कला संस्कृति देखाउने ठाउँ हो र लोकगीतसँग रमाउने ठाउँ भएको कारणले गर्दाखेरि त्यति धेरै भल्गारिटीमा हामीले ध्यान दिँदैनौँ र आफ्नो कला मौलिकतालाई नै ध्यान दिएर प्रस्तुत गरिरहेका छौँ। कहीँ कतै कहिले कसो यताउता भएको रहेछ भने त्योमा चाहिँ सुधार गर्नुपर्छ।
नमस्कार दर्शकवृन्द, स्वागत छ वाइबी नेपालमा। वाइबी नेपालको साथमा छु म अनिता र आज पनि म आइपुगेको छु दरबार मार्गको जुनकिरी रोधी घरमा। र यति बेला चाहिँ म इन्टरभ्यू लिन गइरहेको छु एकदमै विशेष मान्छेको, जस्तै भर्खरै मात्र विजेता हुनुभएको छ हाम्रो ग्ल्याम भोग नेपाल 2026 को फर्स्ट रनर अप हुन सफल हुनुभएको छ र उहाँ चाहिँ एउटा सफल व्यवसायी हुनुहुन्छ। जुनकिरी रोधी घरको चाहिँ उहाँ सञ्चालक हुनुहुन्छ, सफल गायक हुनुहुन्छ, सफल कलाकार हुनुहुन्छ, एक्टर, मोडल के के भनौँ भनौँ एकदम धेरै बहुरूपी चाहिँ उहाँको खुबीहरू छ होइन। एकदमै खास रूपमा स्वागत गर्न चाहन्छु म यति बेला शंकर छेत्री दाईलाई। स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद।
हजुर
लामो समयपछि तपाईँसँग भेटघाट हुने यो अवसर जुरेको छ, धन्यवाद तपाईँलाई।
हजुर हजुर, त्यही त। अब यतिखेर हामी जुनकिरी रोधी घरमा छौँ, हजुर सञ्चालक हुनुहुन्छ होइन। अब यति बेला यहाँनिर चाहिँ एकदम फरक रूपमा नै देखिरहेको छु। फर्स्टमा त हजुरलाई धेरै धेरै बधाई भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। पक्कै पनि अघि भनिसक्नुभयो, ग्ल्याम भोग नेपाल 2026मा म उपविजेता बन्न सफल भएको छु। सँगै मैले फ्यान चोइस र बेस्ट लिडरसिपको पनि सब टाइटलहरू जित्न सफल भएँ र एकदमै खुसी छु।
त्यही त आज एकदम फरक के होइन। अब कुनै बेलामा अवार्डहरू पाएकोमा एउटा अवार्ड लिएर इन्टरभ्यू दिनुहुन्थ्यो होइन। चाहिँ हेर्नु न कति धेरै सर्टिफिकेट होइन, कति धेरै ट्रफी सँगसँगै यो कति धेरै खाता देखिरहेको छु म। हजुरले नै भनिदिनु पर्यो होइन, हजुरले चाहिँ यति बेला के के कुरामा चाहिँ होइन यसरी जित्नु भएको छ, यसरी चाहिँ सफल पार्न हात पाउनुभयो तपाईँले?
पक्कै पनि अब म्युजिक भिडियोतिर, गीत सङ्गीततिर त मैले धेरै अवार्डहरू प्राप्त गरिसकेको छु र यो मेरो लागि एउटा बिल्कुलै नयाँ अनुभव पनि थियो ऱ्याम्प मोडलिङतिर। र मैले चाहिँ पहिलोचोटि गर्ने बेलामा मैले अब फर्स्ट रनर अप हुन सफल भएँ। त्यो सँगै मैले फ्यान चोइस अवार्ड पनि पाएँ र अर्को बेस्ट लिडरसिपको पनि सब टाइटल जितेको छु।
हजुर हजुर,
तिनवटा चाहिँ उत्कृष्ट टाइटलहरू जित्न सफल भएँ म।
त्यही त। यो भनिन्छ नि होइन, शङ्कर हाम्रो दाईलाई चाहिँ एकदमै हामीले गीत गाएको देखाएको थियौँ होइन, मोडलिङ गरे पनि देख्यौँ। यो ऱ्याम्पतिर चाहिँ कहाँबाट इन्ट्रेस्ट आयो तपाईँलाई एक्कासी?
यो चाहिँ मलाई पहिल्यैबाट इन्ट्रेस्ट थियो यो विषयमा पनि होइन। अब पहिला अब यता म्युजिक भिडियो गीत सङ्गीतमा लाग्दाखेरि चाहिँ त्यतातिर अलिकति मैले ग्याप भइरहेको थियो, मैले दिन पाइरहेको थिइनँ।
हजुर
र यति बेला चाहिँ अब गरौँ न त भन्ने हिसाबले अनि यो समयको सदुपयोग पनि भयो र आफ्नो मनको इच्छा पनि पुरा गरौँ भन्ने हिसाबले गरेको हो। इन्ट्रेस्ट चाहिँ मेरो पहिलेबाटै थियो।
हजुर, कतिको गाह्रो हुँदो रहेछ तपाईँ एकातिर होमिएको मान्छे, हुन त एउटै सेम सेम फिल्ड नै हो होइन, त्यही पनि यो ऱ्याम्प भनेपछि चाहिँ अलिकति होइन आफूले आफूलाई एकदम धेरै ग्रुमिङ गर्नुपर्ने। आज धेरै ग्रुमिङ भएको पनि देखाएको छ, एकदम फरक देखेको छ, धेरैजना अडियन्सले पनि भन्नुहुन्छ तपाईँलाई होइन। यो ग्रुमिङ गर्नेदेखि लिएर यो तपाईँको भनौँ न यो यात्रा चाहिँ कस्तो रह्यो?
एकदमै लगभग हाम्रो 45 डेज होइन, 45 दिनको ट्रेनिङ चलेको थियो। त्यसमा चाहिँ हामीलाई कसरी आफ्नो आत्मविश्वासहरू बढाउने, कन्फिडेन्टका कुराहरू होइन, र त्यसपछि गएर त्यहाँ चाहिने वाकका कुराहरू भए र हामीलाई ऱ्याममा कस्तो कस्तो कुराहरू चाहिन्छ त्यो कुराहरू हामीले सिक्यौँ त्यहाँ। र हामीले अब ऱ्याममा हामीलाई चाहिने कुराहरू आफूलाई कसरी प्रस्तुत गर्ने, कसरी प्रेजेन्टेसन गर्ने भन्ने कुराहरू पनि हामीले सिक्यौँ 45 डेजको ट्रेनिङमा। र बिचबिचमा फोटोसुटहरू पनि भयो होइन, राम्रो राम्रो फोटोसुटहरू पनि भयो, जसले गर्दाखेरि हामीले सिक्यौँ 45 डेजमा। र लास्टमा हामीले चाहिँ अब फिनालेमा आफूलाई प्रस्तुत गऱ्यौँ र यसरी टाइटलहरू जित्न सफल भएँ म।
हजुर, त्यही त यो कामहरू गरिराख्दाखेरि होइन, पक्कै पनि तपाईँलाई एउटा कुशल गायक हो, एउटा मोडल हो भनेर सबैले चिनिसकेको थियो होइन।
हजुर,
आफूभित्र लुकेको शंकर चाहिँ कतिको पाउनुभयो तपाईँले यो काम गरिराख्दाखेरि चाहिँ?
पक्कै पनि पाएँ कति कुराहरू, म यो पनि गर्न सक्छु भन्ने एउटा आत्मविश्वास त थियो मसँग होइन, त्यही हिसाबले नै र रुचि पनि थियो। त्यो हिसाबले गर्दाखेरि अझ कति कुराहरू आफूले केयरलेस गरिएका कुराहरू हुन्छन् होइन, ती कुराहरूलाई पनि यहाँबाट अलिकति झकझगाउने कुराहरू भयो, सिक्ने कुराहरू भयो र अझै मैले यो कुराहरूमा ध्यान दिएँ भने अझ राम्रो हुँदो रहेछ भन्ने कुराहरू पनि मैले यहाँबाट धेरै कुराहरू सिकेको छु।
अबको यात्रा चाहिँ के हुँदैछ त?
अबको यात्रा गीत सङ्गीत त छँदैछ, प्लस अब व्यवसाय पनि भइरहेकै छ, चलिरहेकै छ र त्यो सँगै अब मैले ऱ्याम मोडलिङतिर पनि एकदमै अगाडि बढ्ने भन्ने मेरो चाहिँ सोच छ र अब पछि गएर आफू पनि अर्गनाइजर बनेर यस्तै इभेन्टहरू र राम्रा राम्रा मोडलहरू उत्पादन गर्ने कामहरूमा पनि मैले अर्गनाइजरको हिसाबले पनि अगाडि बढ्ने सोचेको छु।
हजुर हजुर, अब नेसनल्ली त जानुभयो तपाईँ होइन, यो ऱ्याम्प वाक भन्ने बित्तिकै धेरै जस्तो चाहिँ ग्लोबली होइन, इन्टरनेसनल प्लेटफर्महरू पनि हुन्छ, त्यो विषयमा चाहिँ विचार गर्नुभएको छ कि छैन?
हजुर, गरेको छु मैले होइन। अब बिस्तारै अब इन्टरनेसनली पनि आफूलाई प्रेजेन्ट गरौँ भन्ने चाहिँ उद्देश्य छ मेरो। अब अपर्च्युनिटीहरू कहाँनिर कसरी पाइन्छ त्यो अनुसार मैले मौका पाएसम्म चाहिँ आफ्नो देशलाई विदेशमा गएर पनि एउटा मोडलिङको माध्यमबाट पनि चिनाउँ भन्ने चाहिँ एउटा उद्देश्य छ।
हजुर, त्यही त अब यो त हाम्रो कुरा भइ नै हाल्यो होइन, पक्कै पनि एकदमै हामी सबैजना खुसी छौँ, कङ्ग्रेचुलेसनको वर्षा नै भइरहेको थियो तपाईँकोमा होइन।
हजुर हजुर,
अब यति बेला हामी जुनकिरी रोधी घरमा छौँ, यहाँको नि कुराकानी गरौँ, कस्तो चल्दैछ व्यवसाय चाहिँ?
व्यवसाय अहिले यति बेला चाहिँ देशभरि चुनावी माहौल चलिरहेको छ। त्यो हिसाबले गर्दाखेरि अलिकति मान्छेहरू चाहिँ गाउँघरतिर केन्द्रित छन्, आफ्नो क्षेत्रतिर फर्किरहेका छन्। त्यो हिसाबले गर्दाखेरि पहिलाको तुलनामा अलिकति कमै छ व्यवसायको हिसाबले। र अब यति बेला चुनावको माहौलमा चाहिँ सरकारले नै अब हाम्रो त्यहाँ मदिराहरू पनि बिक्री गर्ने भएको कारणले गर्दाखेरि अब त्यो गर्न नपाउने भनेको छ आज 15 गतेबाट 22-23 गतेसम्मलाई। त्यो हिसाबले गर्दाखेरि यहाँ त बन्दै हुने अवस्था छ केही समय।
हजुर, व्यवसायलाई चाहिँ कतिको मार पर्ला त्यो चुनावले?
व्यवसायलाई त मार पर्यो, जब व्यवसाय नै बन्द गर्न परिसकेपछि त चलाउन नपाएपछि चाहिँ एक किसिमको भार पर्ने र मार पर्ने त भइ नै हाल्यो।
हजुर, त्यो त अब शंकर दाईलाई चाहिँ यति बेला हामीले होइन अब ऱ्याम्प वाकतिर त देखि नै हाल्यौँ होइन, एउटा ब्युटी पेजेन्टतिर हिँडी पनि राख्नु भएको छ, तर अलिकति चाहिँ काहीँ कतै चाहिँ गायकीतिर चाहिँ अलिकति सुस्ताउनु भएको हो कि होइन, आफ्नो प्रडक्सनहरू ननिकाल्नु भएको हो कि भनेर धेरैले चाहिँ गुनासो पनि पोख्दै हुनुहुन्थ्यो होइन, के हुँदैछ त्यो फिल्डमा चाहिँ तपाईँको?
पक्कै पनि लाइभ दोहोरीहरू गाइरहेको छु मैले बेला बेलामा होइन। र अब तिजमा मेरो गीत आएको थियो, तिजपछि चाहिँ मैले अलिक केही समय नगरौँ भनेरै बसिरहेको हो होइन। प्लस अब अन्य यता र्यामतिर पनि समय दिनुपर्ने भएको कारणले गर्दाखेरि गीत सङ्गीतमा सुस्ताएको त होइन, तर कामहरू अलिकति कमै गरेको हो। अलिकति अब राम्रो काम गरौँ, ढिलो गरौँ तर राम्रो गरौँ भन्ने हिसाबले बसिरहेको छु।
त्यही त व्यवसाय र गीत सङ्गीतसँगै लाँदाखेरि चाहिँ व्यवसाय राम्रो हुँदैछ, गीत चाहिँ किन गरौँ भन्ने खालको मनसाय त्यस्तो त छैन?
होइन, त्यस्तो त होइन। व्यवसाय राम्रो हुँदा हुँदै गीत सङ्गीत पनि राम्रो भयो भने अझ व्यवसायमा पनि प्लस हुन्छ र व्यवसाय राम्रो भयो भने गीत सङ्गीत पनि आफूले उत्पादन गरिराख्न पाइन्छ। त्यो एकअर्कालाई सहयोग सपोर्ट त मिलि नै हाल्छ होइन। त्यो हिसाबले गर्दाखेरि त्यो त होइन, तर अलिकति हतार हतारमा काम गर्नुभन्दा अलिकति ढिलो गरौँ तर राम्रो राम्रो सिर्जनाहरू ल्याउँ भनेरै म यति बेला चाहिँ सिर्जनाको लागि र यति बेला र्यामतिर पनि बिजी भएको कारणले गर्दाखेरि उता गीत सङ्गीतमा अलिकति कम भएको हो।
हजुर, यो जुनकिरी रोधी घरमा चाहिँ होइन के कतिको चाहिँ तपाईँको राम्रो भइरहेछ होइन, महिनाको आम्दानी चाहिँ कति हुन्छ भन्न मिल्छ?
महिनाको आम्दानी लगभग जुनकिरी रोधी घरमा हाम्रो राम्रै भइरहेछ अहिलेसम्म होइन।
हजुर,
लगभग 16-17 वर्ष भयो यो रोधी घर चलेको र हामीले नै चलाउन लागेको पनि 8-9 वर्ष भइसकेको छ। अहिलेसम्म हामीले घाटा बेहोर्नु परेको छैन। लगभग हाम्रो 40 जना कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू सबैजना पनि ह्याप्पी हुनुहुन्छ र त्यो हिसाबले गर्दाखेरि अब महिनाको आम्दानी भनी सकिँदैन, किनकि यति नै ठ्याक्कै भन्ने हुँदैन।
सर्कलमा जे होस् धेरैजना इन्ट्रेस्टेड पनि हुनुहुन्छ होला होइन, शङ्करजीबाट केही कुरा अझ जानौँ, व्यवसाय गर्दा के के कुराहरू सिक्नु पर्दो रहेछ भन्ने कुराहरूको लागि चाहिँ इन्टरभ्यू हेरे पनि हुनसक्छ क्या धेरैजनाले, त्यही भएर चाहिँ इनर सर्कलमा चाहिँ के हुन्छ त?
व्यवसाय गर्दाखेरि राम्रै हुन्छ, अलिकति टेक्निकहरू पुर्याएर गर्नु पर्यो। अहिले कम्पिटिसनको पनि धेरै जमाना छ, त्यो हिसाबले गर्दाखेरि आफूलाई कसरी कहाँनिर के सुधार गर्दै अगाडि बढ्ने भन्ने कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ होइन। जस जुनकिरी रोधी क्लब चाहिँ फाइदामै चलिरहेको कम्पनी हो भनेर बुझौँ।
राउन्ड फिगर छैन?
राउन्ड फिगर अब ठ्याक्कै भन्नै सकिँदैन, कहिले 8-10 लाख पनि फाइदा भइरहेको हुन्छ, कहिले 2-3 लाख मात्रै पनि भइरहेको हुन्छ होइन।
हजुर,
त्यो हिसाबले गर्दाखेरि ठ्याक्कै यति भन्ने चाहिँ छैन।
ओके, जे होस् राम्रै होस् होइन। अब धेरै चर्चा पनि छ यहाँनिर दरबारमा आउनु बित्तिकै जुनकिरी घर कहाँ छ भन्दाखेरि ठ्याक्कै भनिदिनु पनि हुन्छ धेरैजनाले होइन। र यो भिडियोहरू टिकटकतिर आइ पनि रहेको हुन्छ यतातिरको होइन, यहाँको मात्र नभए धेरै रोजीघर पनि भन्ने हुन्छ र धेरैजनालाई चाहिँ अलिकति आरोप पनि लाग्छ कि किन यस्तो डान्स गराएको, किन यस्तो प्रस्तुति भइरहेको छ यस्तो रोधी घरमा भन्ने हुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
अब यस्तो हुन्छ, हाम्रो यहाँ भनेको हामीले आउने पाहुनाहरूलाई मनोरञ्जन दिने हो, होइन? अब त्यस्तो धेरै छाडाहरू त हामी गर्दैनौँ, कतै कहीँ कतै भयो होला, त्यो उहाँहरू पनि सुध्रिनुको लागि म अनुरोध गर्न चाहन्छु। र त्यस्तो धेरै छाडापन त छैन। दोहोरी साँझ भन्ने बित्तिकै एउटा आफ्नो कला संस्कृति देखाउने ठाउँ हो र लोकगीतसँग रमाउने ठाउँ भएको कारणले गर्दाखेरि त्यति धेरै भल्गारिटीमा हामीले ध्यान दिँदैनौँ र आफ्नो कला मौलिकतालाई नै ध्यान दिएर प्रस्तुत गरिरहेका छौँ। कहीँ कतै कहिले कसो यताउता भएको रहेछ भने त्योमा चाहिँ सुधार गर्नुपर्छ।
सुधार गर्नुपर्छ भने तपाईँ पनि राजी हुनुहुन्छ?
सुधार गर्ने कुराहरूमा त सुधार गर्दै जानुपर्छ, किनकि समाजलाई पच्ने काम गर्नुपर्छ, नपच्ने काम गरिनु हुँदैन।
त्यही त, तपाईँले यति धेरै कुराहरूमा आफूलाई ग्रुमिङ गरिराख्दाखेरि होइन, अहिले त अब ऱ्याम्पमा पनि गइसक्नु भएको छ, धेरैजना कुरा चाहिँ के भन्यो, आफ्नो पर्सनल कुरालाई चाहिँ अलिकति चाहिँ होइन पछाडि छोडेर शंकर चाहिँ मुभ अन हुन खोजिरहेको हो कि भनेर धेरैजनाले कमेन्ट पनि गरिराख्नु भएको थियो। के हो त खासमा विशेषता? अब अरू कुराहरू म छोडिदिउँ, म अगाडि बढ्छु भन्ने टाइपले हिँड्नु भयो कि के हो यो?
होइन, अगाडि त जहिले पनि अगाडि नै बढ्नुपर्छ जिन्दगीमा, होइन? पछाडि भन्दा पनि अगाडि नै बढ्नुपर्छ। त्यो हिसाबले आफूले गर्न सक्ने कामहरू कन्टिन्यू गरौँ, कहाँनिर आफूले योगदान दिन सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ भनेरै मैले जहिले पनि कोसिस गर्ने गर्छु। गीत सङ्गीत, मोडलिङ व्यवसाय होइन, सँगै अब ऱ्याम्पतिर पनि म त्यसरी नै अगाडि बढिरहेको छु।